पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुनुहुन्छ सर?
ठिक छु।
आज बिहानदेखि एउटा भिडियो निकै भाइरल भइरहेको छ सर, होइन?
हो।
केही वनका कर्मचारी होइन, अनि केही मिलेर चाहिँ तपाईँको एउटा त्यो टेम्पोलाई ठेलेर भिरबाट ढकेलिदिएको भिडियो निकै भाइरल भयो। त्यो भिडियो भाइरल भइसके पछाडि फेरि अर्को एउटा विज्ञप्ति भाइरल भयो। त्यो विज्ञप्ति चाहिँ टेम्पोलाई पन्छाउन खोज्दाखेरि तल झरेको भन्ने कुरा आयो, होइन? अब स्थानीय सरकारले गरे भन्छन् कोही कोही, अब स्थानीय सरकारको कामलाई दोष दिन्छन् कोही, अब बालन सरकारलाई दोष दिन्छन्, होइन? के हो सर यो ठिक हो? तपाईँलाई ठिक लाग्यो?
अहिले यो त जेनजी आन्दोलनपछि देशमा फैलिएको अराजकता, देशमा फैलिएको हिंसा, गरिब द्वेषी, गरिब विरोधी राज्यको एटिच्युडको एउटा दूषित परिणाम हो भन्छु म। यो टेम्पोलाई भिरबाट गोल्ट्याउने यो काण्ड, यो प्रकरण।
अब यो चाहिँ के रहेछ भने उहाँले खुद्रा सामान बेच्नु हुँदो रहेछ त्यो त्यहाँ, होइन?
एकजना हो हो
अनि अब पटक पटक उहाँलाई रिक्वेस्ट गर्दा पनि नमानेपछि त्यसो गरेको भन्ने कुरा आयो। व्यक्तिको सम्पत्तिलाई जस्तो कहिले मोबाइल पानीमा डुबाइदिने, कहिले टेम्पोलाई भिरबाट गुडाइदिने हो भने, व्यक्तिको सम्पत्तिमा दोजर लगाइदिने हो भने कतिपय कुराहरू यहाँ नकारात्मक पनि छन् क्या, होइन?
हो
ती कुराहरूमा चाहिँ फेरि जनताको के अरे सरकारको ध्यान जाँदैन। जस्तो मेरो जिल्ला भक्तपुरको इँटा भट्टाहरूको EIA कसैको पनि छैन।
हजुर,
थाहा छ EIA भने? कतिको EIA होला छैन, कतिवटा क्रसरको छैन, कतिवटा त्यहाँ खानीहरूको अवैध खानीहरूको छैन। उनीहरूलाई चाहिँ सरकारले केही पनि गर्दैन, ती पनि अवैध छन् भनेर पटक पटक तपाईँको यहाँ हामीलाई हेर्नुहोस्, त्यहाँका स्थानीयहरूले पठाएको मेसेज म तपाईँलाई देखाइदिन्छु।
गर्दैन।
लौ न सर, 11 रोपनी, 11 रोप, हजुर EI, no no no, EIA भनेको इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भन्ने हुन्छ।
तपाईँले युरो मापदण्ड भन्नु होइन? euro मापदण्ड। ए
तपाईँको वातावरणीय प्रतिकूल के भन्ने हुन्छ कि, मलाई नेपालीमा आउँदैन, इन्भाइरोमेन्टल इम्प्याक्ट के अरे असेसमेन्ट भन्ने हुन्छ, होइन? त्यो चाहिँ तपाईँको कुनै पनि उद्योग स्थापना गर्दाखेरि इन्भाइरोमेन्टमा कस्तो खालको इम्प्याक्ट पर्छ भन्ने कुराको प्रारम्भिक अध्ययनहरू गर्नुपर्छ।
वातावरणीय प्रभाव मूल्याङ्कन हो, प्रभाव मूल्याङ्कन हो EIA।
हो, वातावरणीय प्रभाव मूल्याङ्कन। त्यो इँटा भट्टाको वातावरणीय प्रभाव मूल्याङ्कन भएर अहिले निर्बाध रूपमा चलिरहेको होला त?
होइन, बिल्कुल होइन।
त्यसको वातावरणमा प्रभाव छ कि छैन?
हो,
अब के रहेछ भने त्यसको त्यो मूल्याङ्कन नगर्दा चाहिँ 5 लाख रुपियाँ तिर्नु पर्यो, बरु 5 लाख रुपियाँ उनीहरू वार्षिक बुझाउँछन्, तर उनीहरूको निर्बाध रूपमा चलिरहेको छ।
चलिरहेको छ।
त्यो 11 रोपनी जग्गा रोसीको किनारमा, तपाईँको रोसी खोलाको किनारमा 11 रोपनी जग्गा निजी रहेछ। त्यहाँ उनीहरूले खाने गरिरहेछन्, 100 रोपनीभन्दा बेसी सार्वजनिक वन अतिक्रमण गरेर, सबैको मिलेमतो छ। त्यसको इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट छ त? अनि व्यक्तिको सम्पत्तिलाई चाहिँ यसरी तपाईँको कुनै भनौँ न, उनीहरूलाई तपाईँको त्यो मोबाइल लिएर गए, उनीहरूलाई दण्ड जरिवाना गर्न सकिन्थ्यो, उनले रेजिस्टर नगरिकन चलाइनु होला त्यो ठाउँमा, त्यसको पनि दण्ड जरिवाना गर्न सकिन्थ्यो। विदेशहरूमा पनि फुड ट्रक भन्ने हुन्छ क्या सर, तपाईँलाई थाहा छ? फुड ट्रक भनेको एउटा ट्रक हुन्छ, ट्रकमा बसेर चाहिँ रेस्टुरेन्ट जस्तै फुड बेचिन्छ, होइन?
हो, बेच्ने हुन्छ
त्यसको पनि एउटा निश्चित लाइसेन्स मापदण्ड हुन्छ क्या। अनि लाइसेन्स नलिएकाहरूलाई चाहिँ तपाईँको निर्बाध रूपमा यहाँ चल्न दिइरहेछ।
छ।
अनि केही अरू सामान्य गरिबहरूलाई चाहिँ तपाईँको यस्तो खालको धरपकड, कहिले काफल फालिदिएको छ, कहिले मोबाइल डुबाइदिएको छ, कहिले टेम्पो फालिदिएको छ, होइन? यो चाहिँ अलिक चित्तै बुझ्दैन क्या सर, किन यस्तो
हो, यसैलाई भनिन्छ गरिब विरोधी राज्य सत्ता। गरिबलाई देखि नसहने, गरिबी उन्मूलन गर्ने होइन, गरिब उन्मूलन गर्ने। जस्तो तपाईँले भन्नुभयो इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट अर्थात् वातावरणीय प्रभाव मूल्याङ्कन, र यसमा युरो मापदण्ड पनि लागू हुन्छ।
एसेसमेन्ट? त्यो वातावरणीय प्रभाव मूल्याङ्कन भएर रोसीको डाँडो कटान भएको भए नि, फेरि दोहोऱ्याउँछु ल, वातावरणीय प्रभाव मूल्याङ्कन गरेर रोसीको डाँडोमा क्रसर यदि चलेको थियो भने नि BP highway बगाउँदैन थियो सर।
बगाउँदैन थियो होइन। त्यो क्रसरको अत्याधिक चापकै कारणले खोलाको सतह भाँसिया हुनाले BP राजमार्गलाई असर परेको कुरा त सबैलाई थाहा छ।
होइन होइन, अवैध रूपमा डाँडा कटान गरियो, बर्खामा भेल आयो, भेल आए पछाडि के गर्यो, माटो सबै बगायो, माटो बगाएपछि खोलाको लेयरमा माटो थुप्रियो, पानीको लेयर माथि आयो, माथिबाट बगायो सबै।
गरियो, बगायो, थुप्रियो, माथिबाट गयो। यही हो, यही हो। प्रकृति आफ्नो ब्यालेन्समा हुन्छ। अझ यसो भन्नु न, इकोलोजिकल ब्यालेन्समा प्रकृति हिँडिरहेको हुन्छ। प्रकृतिले आफ्नो ब्यालेन्स आफै गरिरहेको हुन्छ। त्यसलाई मान्छेले भत्काउन खोज्दा तमाम खाले प्राकृतिक दैविक विपत्ति आउँछ। र यो
नै सरकारले तपाईँको निर्देशन गरेको सामान्य तपाईँको निर्देशनहरू पनि पालना नगरिकन निर्बाध रूपमा त्यस्ता कुराहरू चाहिँ चलिरहेछन्। मानौँ कि तिनै गरिबले मात्रै देश बिगारेका छन् जसरी
पोइन्ट टु बी नोटेड, तपाईँले भनेको कुरा यहाँनिर लागु हुन्छ। जो सेठ छ, जो साउजी छ, जो जरिवाना वा कर बुझाउन सक्छ, उसको लागि राज्य मैत्री छ, उसलाई निर्बाध छुट छ।
उनीहरू राज्य संयन्त्रमा साथी छन्, तर जो गरिब छ, जो असहाय छ, अब हाम्रो एकदमै रुल्स एन्ड रेगुलेसनमा चलेको कन्ट्री त होइन। यहाँ केही न केही तपाईँको गरिबहरूले सम्पूर्ण हिसाबले धनीले कानुन पालन गर्दैनन्, तर गरिबहरू डराई डराई पालना गरेका हुन्छन्।
यस्तो क्या म चाहिँ के मान्यता राख्छु भने रुल्स should be equal क्या, law should be equal to all होइन, सबैलाई बराबर हुनुपर्छ क्या। यदि तिनको फालिन्छ पर्मिट नभएको कारणले भने त्यो इँटा भट्टा पनि फाल्देऊ न। पटक पटक भनिरहेको छु सर, तपाईँ फोक्सोको क्यान्सरको जोखिममा सबैभन्दा धेरै मेरो जिल्लावासी छन्।
भक्तपुर।
यो त आगो समाचारको कुरा गर्दैछु सर।
कारण के भने त्यही इँटाभट्टाको प्रदूषित धुवा हो, कारण त्यही हो, त्यहाँबाट प्रदूषित रासायनिक धुवा निस्किन्छ।
अनि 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 हामी चाहिँ मरिरहनु पर्ने, अनि एउटा व्यक्तिलाई चाहिँ त्यसरी दुःख दिइरहनु पर्ने।
त्यसले त खासै वातावरणमा के असर परेको थियो र? वास्तवमा त्यो चाहे स्थानीय सरकारको नाममा होस्, चाहे प्रदेशको होस्, चाहे सङ्घीय सरकार, त्यो मेन कुरो भनेको हाम्रो सङ्घीय संरचना, हाम्रो संसद नै, हाम्रो सरकार नै जनविरोधी हुनाले त्यस्ता परिणामहरू देखिया हो। प्रश्न कुरो भन्नुपर्छ। र अर्को कुरो के छ भने त्यो मैले टेम्पोको कारुणिक दृश्य हेर्दा मलाई अचम्म कहाँनिर लाग्यो भने त्यो टेम्पो त्यसरी पल्टाउनु पर्ने कारणै छैन। त्यो कहाँबाट सुरु हुन्छ भने काठमाडौँमा ठेला लुट्ने, ठेला कब्जा गर्ने, गरिबहरूलाई लखट्ने, यो सिलसिला अहिले बालेन सरकार बनेपछि देशैव्यापी अझ झागिएर गयो। त्यसैको बाई प्रडक्ट, त्यसैको परिणाम हो। एउटा बिचरा त्यो गरी खाने महिलाको रहेछ त्यो टेम्पो, हेर्नु त त्यो भिरबाट गुल्टाइदियो, त्यसको क्षतिपूर्ति तुरन्त दिनु पर्यो। र
अब 10,000 20,000 घोषणा गर्ला अलिखेरातिर सकिजान्छ।
त्यति हो, त्यति हो।
अस्ति काफल फालिदियो 10,000 दियो, टेम्पो फालिदियो 1 लाख देला, के उनीहरूलाई के छ र, राज्यको जाने हो आफ्नो जाने होइन?
अब हामीले तिरेको ट्याक्स त त्यहाँ दुरुपयोग हुन्छ।
तर कानुन चाहिँ बराबर हुनु पऱ्यो क्या। ती महिलाको पर्मिट नलिएर फालिन्छ भने ती कर्सर व्यवसायीहरूले निर्वाध रूपमा चलाइरहेछन् क्या। यदि EIA गरेको थियो भने BP highway किन बग्यो?
किन भयो?
EIA गरेको थियो भने BP highway किन बग्यो? EIA गरेको छैन भने निर्वाध रूपमा किन चल्न पाउँछन्? किन चल्न पाउँछन् ल भन्नुहोस् त?
हो, त्यही भयो, किन चल्न पाउँछन्? त्यही भएर we are all equal but some are more equal भन्ने
यदि EIA गरेर इँटा भट्टा चलाएको थियो भने हामी क्यान्सरको जोखिममा सबैभन्दा बढी पर्ने जिल्ला कसरी बन्यौँ? यदि EIA गरेको छैन भने निर्वाध रूपमा चल्न किन पाउँछन्? मेरो प्रश्न त्यहाँ हो।
किन पाउँछ हो? यहाँनिर वातावरणीय प्रभाव मूल्याङ्कन नगरिकन ठुला साउजी सेठहरूको, धन्दा सेठहरूको, पैसावालाहरूको फ्याक्ट्री चलिरहेको छ, जनताको जीवन प्रतिकूल असरमा छ। तर एउटा गरिबले त्यो कुनै मापदण्डमा छिर्नु पनि पर्दैन। वास्तवमा टेम्पो चलाउँदा के भएर त्यस्तो अवस्थामा उसको टेम्पो भिरबाट उल्टाइन्छ। त्यही भएर जिन ज्याक रुसोले भन्छन् नि, we are all equal but some are more equal. केही मान्छे चाहिँ विशेष रूपमा समान हुन्छन्, तिनीहरू प्रिभिलेज हुन्छन्। सत्ता विभेदकारी छ, राज्यले देख्दैन, राज्य उदण्ड भएर जानुको परिणाम हो यो।
अब अर्थमन्त्रीज्यूको पनि कुरो सुनेर छक्कै परियो सर। अस्ति हामीले कुरा त गरेनौँ होला अर्थमन्त्रीको, उहाँ कहाँ पढ्नु भएको सर उहाँ?
अब अस्ट्रेलिया पनि भन्छन्, कसैले हार्वर्डमा तालिम लिया भन्छन्, के के हो अब।
त्यही त PhD अस्ट्रेलियाबाट गरे भन्नुहुन्छ, फेरि कसैले हार्वर्ड पढेको भन्छन् होइन। मलाई उहाँ विद्वान जस्तो लाग्थ्यो, अहिले चाहिँ उहाँ राजनीतिज्ञ जस्तो लाग्न थाल्यो। उहाँ चाहिँ अब परिपक्व राजनीतिज्ञमा परिवर्तित हुनुभएछ कि
किनभने तपाईँले सायद राजनीति के भनेको झुट बोल्ने क्वालिटी, झुक्क्याउने क्वालिटी, अनि त्यसपछि जिम्मेवारी बोध नगर्ने क्वालिटी,
होइन। अब उहाँ के भन्नुहुन्छ भने कुनै पनि कुरा चाहिँ कुनै पनि त्यहाँ त्यस्तो खालको अनियमितता भएको छैन भन्नुहुन्छ। 50 लाखदेखिका गाडीहरू चाहिँ युवाहरूको रोजाइमा पर्ने भएको हुनाले हामीले कर बढाएका छैनौँ भन्नुहुन्छ। त्यो तस्करी जुन भयो होइन, त्यो अब तस्करी पनि भन्न मिलेन, तर करको दर हेरफेर BYD गाडीमा चाहिँ तपाईँको एकै दिन मजाले त्यो 43-44 लाख पर्ने BYD Atto 2 चाहिँ तपाईँको पास भएका रहेछन्।
त्यो BYD गाडीको कुरा गरेर
त्यो फोटो जुन आयो सिज गरेको फोटो, त्यो हेर्दाखेरि BYD Atto 2 भन्ने गाडी नै सबैभन्दा धेरै छ। अब उहाँ भन्नुहुन्छ 50 लाखभन्दा गाडीको पैसा घट्छ भन्नुहुन्छ, तिनीहरूले बल्कमा यहाँ ल्याएको छन्, तिनको पैसा अहिले बढिरहेछ।
बढाएको छ।
अब को चाहिँ सही हो भन्ने कुरै थाहा छैन क्या। म अर्थमन्त्रीलाई नकारात्मक त भन्न चाहन्न। अब यस्तो भन्यो भने फेरि उहाँ खोस्टाहरूले लेखे भन्नुहुन्छ, एक दुईवटा खोस्टाहरूले।
अहिले तपाईँले भन्न नचाहे पनि यथार्थ त्यही हो। अर्थमन्त्री हिपोक्राट हुनुभयो, यो गभर्मेन्ट हिपोक्रेटिक भयो। यो गभर्मेन्टको पोलिसी भनेको गन्जागल्ला छ, संसद अवरुद्ध छ, लथालिङ्ग छ, देश स्ट्याग्नेसनमा छ। अब रासोपा आफ्नो महाधिवेशनको लागि कुटाकुट गर्दै तयारी गरिरहेको छ। सारा कुराहरू अहिले त हेर्दा हेर्दा रवि र बालेन बिचको वार आम्ने सामने नै देखियो। त्यो कमिटीमा पनि आयो हिजो, यो बागमती प्रदेशको पनि त्यो पानी बेचेर धनी हुन्छ भनेर हावा गफ लगाउने, खुट्टा ढोक्दै हिँड्ने ती अहिलेका माननीयलाई पनि हराइदिएछन् दुई भोटले।
त्यही त।
उता शरीरले पार्टी छाडी यस्तो भुसको आगो जस्तो सल्किरहेछ।
अब एकाथरी मान्छे चाहिँ रवि लामिछाने र बालेनलाई अझै पनि देउता देखेर बसिरहेछन्। खास गरी भन्ने हो भने देशभित्र बस्नेको चाहिँ भ्रमको जालो च्यातिएछ, विदेशमा बस्नेहरू अझ पूजा गर्दैछन्, ओहो यिनीहरू नै सर्वोत्कृष्ट हुन् भनेर। देश कुन हालतमा पुगिसक्यो, कति भड्कारोमा गइसक्यो। अब यहाँनिर मान्छेहरू आश्चर्यचकित हुन्छन् कि सुधन गुरुङ गृहमन्त्री, अरे बाबा भन्छन्। जुन देशमा सबभन्दा ठुलो पार्टी बन्छ र त्यसको सभापति देशको नागरिकता त्यागेर अमेरिकी नागरिक भइसक्यो र पुनः नागरिकता लिएको बेलामा निशा प्रमाण पेश गरेको थाहा नपाइएका रवि लामिछाने पार्टीको सभापति बन्छन्। जुन देशको सरकारको प्रमुख बालेन शाह हुन्छन्, त्यो क्याबिनेटमा सुधन जस्तै मान्छे गृहमन्त्री हुने हो, कहाँ अरू आएर हुन्छन् त? राजनीतिज्ञको क्याबिनेटमा राजनीतिज्ञ आउँछन्। तपाईँ कल्पना गर्नु न, चक्रे मिलन वा दीपक मनाङ्गेले क्याबिनेट बनायो भए को को हुन्थे त मन्त्री? उनीहरूकै साथी पार्टनर हुन्थे।
होइन, ठिकै छ, अर्थमन्त्रीलाई नै सिद्ध्याउन पहिला, अर्थमन्त्रीकै कुरा चाहिँ सिद्ध्याउँ, फेरि अर्थमन्त्रीलाई किन सिद्ध्याउनु र मैले होइन।
कुरा
अघिल्लो दिन उहाँले अर्थ समितिमा के भन्नुभयो भने एउटा कमा फुल स्टप पनि चेन्ज भएको छैन, झुट लेख्नेको पनि सीमा हुन्छ भनेर उहाँले बोल्नुभयो। विद्वान मान्छेले ठिकै बोलेछन् कि भन्ठान्ने। अलिकति उता गएपछि पत्रकारहरूलाई माइक्रोसफ्ट वर्ड चलाउन आउँदैन, यति 1 मिलिमिटरमा मात्रै चेन्ज गरिदियो भने 10-15 पेज आफै घट्छ भन्नुभयो। त्यति त माइक्रोसफ्ट वर्ड त 5 कक्षा 6 कक्षादेखि चलाउन थाल्यो होला सायद, 6 कक्षादेखि कम्प्युटर साइन्समा हामीलाई सिकाएको हो होइन, त्यति त हामीलाई पनि चलाउन आउँछ। पछि गएर सङ्घीय संसदमा के भन्नुभयो भने मैले यी यी कुराहरू 6वटा डिफ्रेन्ट कुराहरूमा चाहिँ अलिअलि हामीले चाहिँ काहीँ चाहिँ भाषिक शुद्धता हामीले क्रिएट गरेका हौँ, काहीँ चाहिँ मिस्टेक भएछ, गल्ती सच्याएको हो भन्नुभयो। अब उहाँको कुन चाहिँ बानीलाई सही बनाउँछ सर? कहिले कमा फुल स्टप चेन्ज भएको छैन भन्नुहुन्छ, अनि के भन्नुहुन्छ 2 रुपियाँ के 2 अर्ब होइन 2 रुपियाँ 2 अर्ब भनेर लेखेछन् केही खोस्टाहरूले, 2 रुपियाँ चाहिँ खाएको प्रमाण दिनुहोस् म राजनीति त्याग्छु। अनि पुरानै डायलग बोल्नुहुन्छ, उहाँलाई नयाँ कसरी भन्ने, विद्वान कसरी भन्ने, उहाँ चाहिँ राजनीतिज्ञ हुनुभएछ क्या अब।
अहिले यो टुडीखेलमा फाँसी लगाएर मर्छु भन्ने, राजनीति छोड्छु भन्ने, सन्यास लिन्छु भन्ने, यो चाहिँ सनातन डायलग हो, पुरानै हो। अर्को कुरो स्वर्णिम वाग्ले झुटको सरदार हो भन्ने कुरोको प्रमाण त हामीले कतिखेर फेला पारिसकेका थियौँ भने जतिखेर उहाँले यो राजसपा भनेको के हो र, यिनीहरू यसो यो हल्लिन अल्बलिन आएका हुन्, यिनको केही औकात छैन भनेर पहिला भाषण गरेका थिए।
पुरानै हो र?
हो नि, त्यो भिडियो भाइरल थियो त। पछि आफै राजसपा जोइन गरे, गगन थापाको प्यारा थिए नि त उनी, राजसपालाई होच्याएर बोल्थे। त्यसपछि यिनले एमसिसीको विषयमा राष्ट्रलाई नराम्रोसँग ढाँटे। उनले पहिला के भनेका छन् टेलिभिजन इन्टरभ्यूमा भने मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी ल्याउन कम्ता मेहनत गरिएन, धेरै मेहनत गर्नु पर्यो, गगनजी हामी मिलेर धेरै मेहनत गरेर यो ल्यायौँ भने। पछि आएर उनले जब चुनावमा यसको असर पर्छ भन्ठाने, त्यसपछि उनले झुटको राजनीति सुरु गरेर के भन्न थाले भने कहाँ मैले ल्याएको हो एमसिसी, म सांसद थिएँ र म मन्त्री थिएँ र मैले एमसिसी ल्याउन भनेर झुट बोले। भन्ने बित्तिकै पाइला पाइलामा झुट बोल्ने, भएका कुरा गर्ने भन्दा नभएका कुरा बढी गर्ने, उहाँको जिन्दगी नै झुटको जगमा उभिया छ नि। उहाँले कहिले राजनीति गर्नुभयो? उहाँ एडिबीको नीतिगत तहमा बसेर काम गरेकै होइन, पोलिसी मेकिङमा साधारण कर्मचारी हो। अब अहिले देशले ठुलो इकोनोमिस्ट पायो भनेर मान्छेले जुङ्गामा ताउ लगाएका छन्, तर उहाँको चिन्तन यति सङ्कीर्ण, यति घटिया छ कि उहाँलाई चिरञ्जीवी वाग्लेको भतिजो भन्दाखेरि धेरै कुरामा शोभा दिन्छ कि जस्तो लाग्छ आजकल। किनभने हुन त अब उहाँको बुवा टिचर हुनुहुन्थ्यो, बुढा नीलकण्ठ पढ्नुभयो, चिल्लो चाप्लो हुनुहुन्छ, अब मिठो बोल्नुहुन्छ, बेग्लै कुरा हो। तर स्वर्णिम वाग्ले त्यो पात्र हो जसले बालेन शाहको रफू भर्दा भर्दै, यिनीहरू त रफू मास्टर हुन्, सस्मित पोखरेल, स्वर्णिम वाग्ले, यिनीहरू भनेको बालेन शाहको भजन मण्डलीको मेम्बर जस्ता हुन्। त्यसकारण
मेरो भिडियो त हेर्नै छोडेछन् क्या। सुन्नुहोस्, के स्वर्णिम वाग्लेको कुरा गर्नुहुन्छ, स्वर्णिम वाग्लेको एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ अब यहाँ नेपालीहरूलाई त मतलब छैन होइन, त्यो गरिबको छोरो विदेश जानुपर्छ नि पैसा कमाएर रेमिटेन्स नेपालमा पठाउन, त्यो विदेश जाँदाखेरि चाहिने सुटकेसमा पनि होइन उहाँहरूले 30% कर लगाउनु भएको रहेछ
अनि ल हेर्नु त,
सुटकेसमा कि है। यो एउटा कुरा होइन। अर्को कुरा चाहिँ अब स्वर्णिम वाग्लेको कुरा छोडिदिउँ, बालेन शाहलाई चाहिँ धन्यवाद भन्न मन लाग्यो होइन। मैले हिजो दिनभरि अस्ति पनि मैले बालेन शाहकै बारेमा भिडियो बनाएँ, उहाँलाई धन्यवाद दिएर एउटा ऐतिहासिक निर्णय गर्नुभयो भनेर। हिजोबाट त बालेन शाहलाई धन्यवाद भन्दा नि मेरो भिडियो हेर्दैनन्, त्यसका बाजे किन रहेछ भनेर यसो बुझेको होइन। अस्ति सुकुम्बासी बस्ती भत्काउँदाखेरि मैले यो देश गरिबको पनि हो, एक मुठी माटोमा उनीहरूको पनि अधिकार छ, एक मुठी माटो उनीहरूको पनि हो, 4 इन्च जमिन उनीहरूले पनि पाउनुपर्छ भनेर एकदमै आक्रोशित भएर मैले बोलेको थिएँ होइन। पछि के भयो भने धेरैले मलाई गाली गरे, सुकुम्बासीको बारेमा नबोल, सुकुम्बासी मान्छे हुन् र सुकुम्बासी पो हुन् त, सुकुम्बासी मान्छे होइनन् भने क्या मलाई। पछि मैले ल तिमीहरू सबैलाई त्यही लाग्छ, सबैको पर्सेप्सन त्यही छ भने म सुकुम्बासीको बारेमा बोल्दिनँ भने। कति मान्छे त अहिले फ्याटा फ्याटा मरि पनि रहेछन् त्यो होल्डिङ सेन्टरमा राखेका मान्छेहरू। तर 2052 सालमा रामबहादुर रावलले दिएको प्रतिवेदन त्यति बेला पनि कार्यान्वयनमा लैजानको लागि एउटा समिति त बनाइएको थियो। पछि त्यो समितिले कार्यान्वयन गर्न सकेन, अदालतमा मुद्दा पनि पर्यो, अदालतले फैसला गर्दा पनि त्यो कार्यान्वयनमा जान सकेको थिएन। बालेन शाहले चाहिँ ऐतिहासिक डिसिजन गर्नुभएछ, क्याबिनेटबाटै रावल आयोगको प्रतिवेदन अब कार्यान्वयन गर्ने भनेर उहाँहरूले परिपत्र पनि जारी गरिसक्नु भएको छ। यो के भूमि सुधार के केलाई परिपत्र पनि गरिसकेको छ, भूमि सुधारले अर्को एउटा समिति पनि गठन गरिसकेको छ। गरिबका टहरामा डोजर चल्छ भने अब धनीका टावरहरूमा पनि बुलडोजर चल्नुपर्छ भनेर मैले बोलेको थिएँ होइन, टाइटल पनि राखेको थिएँ। त्यसका बाद मेरो भिडियो त हेर्नै छोडिहालेँ नि, ती सबै फेरि घन्टीमा भोट हाल्ने परेछन् भने। चाबेल त चरिनाङ्गै हुने रहेछ, हेर्नुहोस् चाबेलमा त धेरै घरहरू भत्किने रहेछ, बानेश्वरमा धेरै घरहरू भत्किने रहेछ। मलाई चोकमा उभिएर कुटौला जस्तो गर्ने मान्छेहरूका घर त अब गर्ल्याम गुर्लुमा जाने भएछ सर।
ए यो रावल आयोगको प्रतिवेदन कार्यान्वयन गर्दा हजारौँ रोपनी
रावल आयोगको प्रतिवेदन 1900 1950 रोपनीमा बनेका, झन्डै 2000 रोपनीमा बनेका, तपाईँ आधा मात्रै गर्नुहुन्छ भने 4000वटा घर त जाने भए, डोजरले नपुग्ने भयो, बुलडोजरै चाहिने भयो।
सही हो।
टावर बनेका छन्, कम्प्लेक्स बनेका छन्, ती सब त भत्किनु परेन सर। त्यो पनि सरकारी जमिन हो नि, ऐलानी पनि छ है फेरि त्यहाँ।
सरकारी जमिन ऐलानी पनि छ।
रावल आयोगले हेर्नुहोस् है, तपाईँले हेर्नु भएको छैन होला, रावल आयोगले ऐलानी मिच्नेलाई पनि सरकारी जग्गा मिच्नेको सूचीमा राखेको छ। भनेपछि अब केपी खनालको घरमा पनि चल्ने भयो।
रामबहादुर रावल हो, त्यो गिरिजाप्रसाद कोइरालाको पालामा हुनुपर्छ त्यतिखेर।
हो, गिरिजा बाबुको पालामा
गिरिजा बाबुको पालामा त्यो 51 सालको आयोग हो त्यो।
होइन, 49 सालमा गठन भएको हो, 52 सालमा प्रतिवेदन 52 सालमा दिएको छ।
यो 49 सालमा प्रतिवेदन चाहिँ 51मा दिए जस्तो लाग्छ, 52 सालमा प्रतिवेदन दियो र त्यसले चाहिँ तपाईँको जुन प्रतिवेदन दियो त्यो कार्यान्वयन गर्ने भनेर भूमि सुधार मन्त्रालय अन्तर्गत उनीहरू प्रोसेसिङमा गए, ठिक छ। तर अब हिजो बालेन शाहलाई हाई हाई भन्ने, गरिबको झुप्रोमा तपाईँले भने जस्तै डोजर चल्दाखेरि मिठाई बाँड्नेहरू, एउटा कुरो दैविक न्याय कस्तो हुन्छ भने जब अरूको दुःखमा, अरूको सङ्कटमा, अरूको पीडामा हामी मलम लगाउनुको सट्टा नुनचुक छर्किन थाल्छौँ, वाउ भन्न थाल्छौँ, कुनै न कुनै दैविक विपत्ति हामीलाई पनि लपेट्छ भन्ने कुरा हामी भुलिरहेको हुन्छौँ। त्यसकारण ती जय जयकार गर्नेहरूले अब आफ्नो दिउँसै 12 बजेको जुन तारा देख्ने अवस्था आयो।
बौद्धमा त कति घर रहेछ भत्किनेवाला छ कति सर, पत्याउनुहुन्छ तपाईँ?
हो, बौद्धमा पनि छ।
बौद्धमा त कति रहेछ अतिक्रमणकारीहरू।
भनेपछि अब यो या
भनेपछि अब हेर्नुहोस् न, अस्ति सुकुम्बासीको घर भत्किँदाखेरि ताली बजाउनेहरू अब यिनका महल भत्किँदा चाहिँ म चाहिँ खुसी हुनेछु सर। हुन त खुसी हुन्छु भन्न नमिल्ला होइन, अरू
अब त्यो करिब करिब कति घर भत्किने भयो आँकडा अनुसार?
2000 रोपनीमा 8 आनामा मात्रै एउटा घर बनाएको छ भने पनि कति भयो, 4000 घर हुन्छ।
हो, 4000।
तर अधिकांशले त 8 आनामा बनाउँदैनन्, कोहीले 3-4 रोपनी
त्यसको चाहिँ सरकारी जमिन, पर्ती जमिन, अनि त्यसपछि तपाईँको ऐलानी हो, तिनवटामा खोला खोलाको हो।
ऐलानी अनि खोलाको
भनेपछि अब देशलाई नै बालेन शाहले लगभग खरानीको थुप्रो जस्तो अब सिमेन्टीको थुप्रोमा परिणत गर्ने भए।
नै गर्नै पर्छ नि सर, नत्र त मत्स्य न्याय हुँदैन।
गरिबलाई चाहिँ पेल्ने।
गरिबलाई चाहिँ तपाईँको उसको टहरामा चाहिँ तपाईँ डोजर लगाउने, अनि धनीका महलमा चाहिँ अब डोजर नलगाउने। बालेन शाहको अग्नि परीक्षा त अब यहाँ छ त सर। अब त्यो सुरु भएको दिन त म भाले काट्छु भनिरहेको छु, हुन त भाले के मार्नु है, अर्काको ज्यान लिएर खुसी हुनु त हुँदैन, तर जे होस् कुनै मिठो चिज खाउँ।
तर तपाईँलाई थाहा छ त्यो त गरिबहरूको बस्ती थियो, प्रतिकार गरेनन्। धनीहरू धन्दा सेठहरूले जिहाद छेड्छन्, युद्ध छेड्छन्, उनीहरूसँग सत्ता हुन्छ, प्रभाव हुन्छ, पहुँच हुन्छ। र यही कारण म भन्छु कि विभेदकारी सत्ताले गरिबलाई खेद्ने, धनीलाई चाहिँ खुसी पार्ने नीति लिएको भए अब भने हिजो उही बर्तोल्ट ब्रेख्तको जर्मन सम्बन्धी, जर्मन नाजी सम्बन्धी एउटा कविता याद आयो क्या
एउटा ठिक छ, तपाईँ
होइन। उनीहरू पहिला विद्यार्थीलाई समाउन आए, के अरे मजदुरलाई समाउन आए, म खुसी भएँ किनभने म विद्यार्थी थिएँ। उनीहरू जब किसानलाई समाउन आए म धेरै खुसी भएँ किनभने उनीहरू किसान थिए। जब विद्यार्थीलाई मलाई नै समाउन आए त्यसपछि म भाषक भुसुक गरेँ भन्ने टाइपको त्यो कविता छ। त्यसै गरी अहिले जसरी राज्य विभेदकारी तरिकाले अगाडि बढिरहेको छ, होल्डिङ सेन्टरको तपाईँले उदाहरण दिनुभयो, राज्य एक हिसाबले आर्थिक रूपमा छेदविच्छेद छ, धनाढ्यहरूलाई पोसिरहेको छ, राष्ट्रियता इतिहासमै
600 दिनमा घर 600 दिनमा घर दिने रे होइन, के अरे जग्गा दिने रे, 600 दिनसम्म चाहिँ कहाँ बस्छन्?
हो।
होइन,
होइन? अब यदि यिनलाई त्यस्तो के भन्छ गरिबलाई त्यस्तो व्यवहार गरिन्छ भने धनीलाई पनि त्यो व्यवहार चाहिँ गर्नुपर्छ। धनीका टावरमा बुलडोजर त चल्नुपर्छ नि सर। अब
600 दिनसम्म यो सरकार टिक्ने ग्यारेन्टी के छ? पहिला त त्यहाँबाट जाउँ हामी।
एकचोटि के भएछ भने नि, परी थापाको संयोजकत्वमा वामदेव गौतम गृहमन्त्री भए पछाडि चाहिँ सुनकाण्डको बडो ऊ भएछ होइन।
उछलकुद भयो
अनि परी थापाको संयोजकत्वमा एउटा अध्ययन समिति बनेछ, तपाईँलाई अलिक थाहा होला, तपाईँ अलि निकट पनि हुनुहुन्छ उहाँहरूसँग होइन। अनि पछि त्यो जब प्रतिवेदन चाहिँ सङ्घीय संसदमा दिने, प्रतिवेदन धेरै लामो समय लुकाइयो अरे के, अनि जब प्रतिवेदन दियो, प्रतिवेदन दिएर प्रतिवेदनमाथि अध्ययन हुने दिन भोलिपल्ट संसद विघटन भयो अरे के सर।
हो नि, हो त्यो कहाँ गयो त?
मलाई भरत जङ्गमजीले यो भन्नुभएको छ, किनभने उहाँसँग त्यो प्रतिवेदनको अझै पनि छ अरे कि कपी।
यो सही कुरा हो। हो हो, त्यो गहन प्रतिवेदन थियो, त्यो प्रतिवेदन लागू भइदिए भए धेरै कुरा हुन्थ्यो। परी थापाको त्यो प्रतिवेदन लागू भएन, हो त्यो समितिको मलाई पनि थाहा छ त्यो विषय। अहिले बिचरा परी थापा जस्तो पर्फेक्ट मान्छे राजनीतिको 12औं खेलाडी बनेर कतै अल्मलिएको कतै भुलिएका होलान्। तपाईँलाई यति कुरा भनौँ कि बालेन सरकार टिक्ने ग्यारेन्टी छैन, त्यसमा पनि राजनीतिमा अझै ट्रान्जिसनल फेज सिद्धिएन भने
तर बालेन जाँदा पनि जानुभन्दा अगाडि नै यो चाहिँ डोजर बुलडोजर चाहिँ लगाइहाल्नु पऱ्यो क्या सर, अलिक छिटो। म त क्यामेरा लिएर आफै खिच्न जान्छु, गरिबको झुपडी भत्काउँदा चाहिँ मनले मानेन सर खिच्न जान। अब यिनीहरूका महल भत्किँदा चाहिँ म त खिच्न जान्छु, किनभने मलाई चोकमा बसेर झन्डै कुट्याएको थिएँ नि त सुकुम्बासीको बारेमा बोल्या भन्दा।
सुकुम्बासी भने मान्छे होइनन्, झिँगा फट्याङ्ग्रा जस्ता हुन्, यिनलाई ह्याकुलाले पेल्नुपर्छ, पेलपाल झेलझाल ठेलठाल गर्नुपर्छ भन्ने नै अहिले रोएर बसेका छन्।
अहिले पुर्पुरमा हात लगाएर भने चुपचाप घन्टी छाप भनेको आफ्नै उठीबास हुने भयो भनेर
होइन, यो त यो बुढी मऱ्यो भन्ने होइन, काल पल्क्यो भन्ने हो।
यही भनेको थिएँ नि त मैले,
हो हो हो,
सुकुम्बासीलाई हटाउँदाखेरि यही भनेको थिएँ नि त।
त्यो घातक खुसीमा यिनीहरू रमाउनुको कुनै तुक छैन। यिनीहरू वास्तवमा बेवकुफ हुन्, यिनीहरू वास्तवमा देश विरोधी हुन् भन्ने हामीले त ठहर गरेकै थियौँ। र युवराज सर, अर्को अघि हामीले स्वर्णिम वाग्लेको कुरा गऱ्यौँ, एउटा कुरा नभनी नहुने भयो। जस्तो तपाईँको स्वर्णिम वाग्लेजी मुनरोवादी डक्ट्रिन मान्नुहुन्छ, ज्याक मुनरो भन्छन् युरोपको कन्टेक्स्टमा अमेरिकालाई युरोपले मान्नु पर्छ, अर्थात् डोनाल्ड ट्रम्पलाई चाहिँ मसिया सम्झिनुपर्छ अमेरिकी राष्ट्रपतिलाई, त्यो प्रभुत्व, अमेरिकन प्रभुत्व हेजिमोनी चाहिँ युरोपले मान्नुपर्छ भन्ने एउटा सिद्धान्त ज्याक मुनरोले ल्याए। र नव ज्याक मुनरोवादी स्वर्णिम वाग्ले के भन्छन् भने अमेरिकालाई त हामीले गुरुदेव मान्नै पर्छ, इष्टदेवता, साथमा साउथ एसियन कन्टेक्स्टको भारतलाई हामीले नयाँ मुनरोवादी डक्ट्रिन भएको बादशाह देशको रूपमा कदर गर्नुपर्छ भन्छन्। भनेपछि यिनको एटिच्युड के छ? कहिले सेनाको डाउन साइजिङ गर्ने कुरा गर्छन्, कहिले देशलाई तबाह गर्ने कुरा गर्छन्। अब यहाँनिर मैले त एउटा अनौठो सूचना पो पाएँ, सेयर गरौँ।
भन्नु न सर।
बालेन शाहको विकल्प के रवि लामिछाने हुन सक्छन्? हुन त अभ्यास त्यही गर्लान्, हुन सक्दैनन् रे। किन सक्दैनन् रे भने रवि त 3 वा 4 नम्बरमा छन् रे हो। पहिलो नम्बर बालेन आफै भइगए, दोस्रो सुदन गुरुङ, यस हो, तेस्रो स्वर्णिम वाग्ले, चौथोमा यिनी।
दोस्रोमा त सुदन गुरुङ रे, मैले पनि यही पो सुने त,
किनभने सुदन गुरुङ किन रे भने यो जुन डिस्कर्डमा छलफल गरेर बम बनाएर टिओबीलाई इन्ट्री गराएर फेरि तिब्बतलाई स्पेस दिएर अहिले जे जति भयो जसको जगमा सरकार बन्यो। मलाई एउटा कुरा अचम्म लाग्थ्यो क्या सर, युट्युबले त ल अब त सबै तपाईँ जस्तो पर्फेक्ट पत्रकार हुँदैनन्, युट्युबमा पत्रकार कम, कन्टेन्ट क्रिएटर बढी छन्, अब हाहाकारै छन्, ठिक छ, उनीहरूलाई भ्यू चाहिएको छ, सुदन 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 भने सेतो पार्टी, रातो पार्टी, अनलाइन खबर, काठमाडौँ पोस्ट, कान्तिपुर सबतिर सुदन गाथा छ, सुदनमय छ, किन ब्रान्डिङ गरे भने त्यही बेला शङ्का लागेको थियो।
ब्रान्डिङ गरिरहेको छ
भरे सेनाले पनि सुदन खोज्ने, राष्ट्रपति कार्यालयमा पनि सुदनको खोजी हुने, सुशीला कार्कीले पनि मेरो धर्म मेरो जेठो छोरो भनेर राजनीतिक जन्मदर्ताको प्रमाणपत्र दिने, अनि जहाँ गए पनि उनलाई छुट, मन्त्रालय विभागमा जाने, मुख्य सचिव उनलाई देख्न साथ थर्र काम्ने, अनि अस्ति पनि गृहमन्त्री नियुक्त नगरी बस्ने। अब मैले एउटा अनौठो कुरा सुने, वास्तवमा भौतिक योजना मन्त्री हुनुहुन्छ नि सुनिलजी, उहाँलाई गृहमन्त्री बनाउने अन्तिम तयारीमा बालेन शाह हुनुहुन्थ्यो।
लम्साल।
भौतिक योजना मन्त्रीमा अर्कै उहाँको कुनै विश्वास पात्रलाई ल्याउने तयारी थियो। यो तयारी चल्दै गर्दा सुदनलाई पन्साउन उहाँले सिन्धुपाल्चोकबाट त्यो रिसोर्टको फुटेज पनि ल्याउनु भयो, अनेक गर्नुभयो, सुशीला कार्कीको खबर विवाद भन्नुभयो, पन्साउन खोज्नुभयो।
वास्तवमा त्यो आयोगको प्रतिवेदन के छ? त्यो आयोग उनीहरूकै हो, सरकारी आयोग उनीहरूले बनाएको, आफै बोक्सी आफै झाँक्री, त्यो इतिहासकै नालायक आयोग हो। त्यो गौरीबहादुर कार्कीको जस्तै फासाफुसा आयोग हो। त्यसले चोख्यायो। चोख्याउने बित्तिकै हामीलाई के थाहा भयो भने, मैले तपाईँसँग बारम्बार भनेको थिएँ, अमेरिकीहरूको तारन्तार भिजिटको एउटै अर्थ छ कि सुदनलाई उनीहरूले गृहमन्त्री देख्न चाहन्छन् र अमेरिकी दिल्लीमा बसेका अमेरिकी राजदूतले त रवि लामिछानेलाई स्पष्ट रूपमा तपाईँको कारणले सुदन गुरुङ क्याबिनेटमा छैनन्, तपाईँले तुरन्त पहल गरेर सुदनलाई ल्याउनुहोस् भने। र शिशिर खनाल जाँदा पनि त्यही असाइनमेन्ट पाए। र अहिलेको अवस्थामा यदि बालेन शाहको सरकार टोपल डाउन भयो भने ब्रान्डिङ गरेर राखिएको, डेन्टिङ पेन्टिङ गरिएको सर्वाधिक अराजनीतिक कला भूतपूर्व कलाकार डिजे सुदन त्यसको लागि तयार छन्। अब यहाँ त अचम्म के हो भने स्वर्णिम वाग्ले भन्दा उनी दुई स्टेप अगाडि रहेछन्। हेर्नुहोस्, स्वर्णिम वाग्लेलाई बरु बी टिम मान्छन्, तर सुदनलाई त्यो ढङ्गले ल्याइरहेछन्। त्यसकारण अब देश उँभो लाग्ला, अब देशले गति लिएला, अब देशमा विकासको चकाचौध होला, अब सुशासन छाउला भन्ने परिकल्पना नगरे हुन्छ।
धेरै मान्छे रमाएर बसिरहेछन्। अब त्यो परिकल्पना त अलिक परकै कुरा हो। देश भूराजनीतिक द्वन्द्वमा फस्छ भनेर हामीले पटक पटक भनिरहेकै हो। वेल ठिकै छ।
दलाई लामाको सवालमा त तपाईँ कन्भिन्स नै हुनुभयो, किनभने अझ अर्को एउटा एभिडेन्स, दुर्गाले त अझ घातक दाबी पो गरे त, रवि लामिछानेले सुटुक्क दलाई लामालाई पनि भेटे भन्छन् उनी।
अब यस्तो उहाँ दुर्गा दाईकै कुरामा त सबै नपत्याउँ, उहाँको कुरा भन्दाखेरि हामी नि साइबर क्राइममा जान्छौँ। नभएको कुरामा हामीले गर्नु हुँदैन। पाएको सूचनामा मात्रै आधारित भएर बोल्नुपर्छ। पाएको सूचना मैले अस्ति तपाईँसँगै विश्लेषण गरिहालेँ होइन। अर्को कुरा, अब सुस्तामा आफ्नो जमिन खोज्दै एसएसबी आइपुग्यो सर होइन। अब सरकारले अनि त्यो भारतीय जमिन किन मिचेर राख्नु दिए भएन फेरि त?
अब हेर्नुहोस्, तपाईँले अस्ति सत्तारूढ दल रासपाकी सांसद उसको अभिव्यक्ति सुन्नुभयो सर? आशिका सुन्नुभएको छैन? सुनाइदिउँ?
त्यो के 300-300 400-400 मिटरमा ऊ के भन्छ
होइन सर, त्यो टोयलेटवाला कुरा, त्यो अव्यवहारिक कुरा होइन। अहिलेसम्म त्यो जङ्गलमा को गएर कर्मचारी बस्ने, कतिवटा टोयलेट बनाउने, त्यस्ता अव्यवहारिक कुराको मैले जवाफ दिइनँ। त्यो आफैमा त्यो सुन्दा ठिकै लागे पनि होइन, राष्ट्रियताको विषयमा त त्यो पुरानो भिडियो भारतले मिचेकै छैन भनेर उनले एकदम मुखमुखै लागेर बोलेकी रहेछन्।
संसदमा बोले त्यो हो, अर्को के कहाँ बोल्नु
एकचोटि यो भिडियो हेरिदिउँ, त्यसपछि ल सुनौँ है त। अब यहाँ हेर्नुहोस्,
सुस्तामा चाहिँ इन्डियन आर्मी आएर नेपालीलाई धरपकड गर्यो भन्ने छ, तपाईँ त्यसलाई के भन्नुहुन्छ?
होइन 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 होइन, यस्तो
भइहाल्यो
ल ठिक छ, अब अहिलेलाई यति नै बोल्नु न है, अब पछि कुरा। हजुर हजुर भन्नु त, आउँछु कि भन्नु?
मान्यज्यूले बोल्नु पर्यो, बोल्नु पर्यो नि, थोरै बोलिदिनु न।
हजुर हजुर,
सीमाको बारेमा थोरै बोलिदिनु के त्यहाँ भारतीय सेनाहरूले नेपाली
होइन होइन, त्यो एकदम गलत हो, त्यो धार्मिक के भन्छ भ्रामक भ्रम छरिएको हो त्यो कुरालाई होइन।
भ्रम छराएर भने
र सबैले भन्नुहुन्छ सीमामा पठाउनु पर्यो भनेर भन्नुहुन्छ। सीमामा त त्यो कुनै भनौँ न कुनै एउटा सुरक्षा पनि गर्नुपर्छ होइन, तैनाथ गर्नुपर्छ सैनिकहरू, त्यो राम्रो विषय उठान गर्नुभएको। तर के भन्दाखेरि त्यो जब वारहरू हुन्छ नि, वारहरू हुँदाखेरि मात्रै त्यहाँ धेरै पठाएर चाहिँ, धेरै मात्रामा पठाएर चाहिँ त्यो चाहिँ सीमामा क्षेत्र सीमावर्ती क्षेत्रमा त्यसरी पठाउने हो कि। अब बिना केही परेकै छैन, राम्रो सम्बन्ध भइरहेको छ, राम्रो भइरहेको हुँदा हुँदै पनि किन पठाउने भन्ने कुरा हुन्छ क्या।
आज भिडियो सार्वजनिक भएको छ, नेपालीलाई सेना, भारतीय सेना आएर
हतियारधारी सेनाले चाहिँ हजुर हजुर होइन, त्यो अब कहिले जमानाको भिडियो बनाएर त्यो गरेर त्यो म सदनमा थिएँ होइन।
आज बिहान।
ल हेर्नु, कहिलेको पुरानो भिडियो।
यस्तो क्या त्यो उहाँ एउटा त्यो के टेकपाना भन्नेले पनि फेरि के गर्दैछ भने, मैले सरी हिजो नेपाल फ्याक्ट चेक भने त्यसको लागि माफी चाहन्छु। नेपाल फ्याक्ट चेकले होइन टेकपाना भन्नेले चाहिँ के गरेछ भने सुस्तामा भारतीय एसएसबीलाई लखेटेको फोटो एआईद्वारा निर्मित भने कि।
अनि
अब जनतामा के गयो, यी सांसद, यी यस्ता सांसदहरू छन्, फेरि यिनीहरूले पनि के गर्ने भयो भने अब यो त एआईबाट निर्मित रहेछ भन्ने भयो। भिडियो वास्तविक, तर उसले भिडियो चाहिँ केही पनि भन्ने भित्र कन्टेन्टमा चाहिँ लेखाएको छ भिडियो वास्तविक भए पनि फोटो चाहिँ एआई जेनेरेटेड बनाएको छ। तर उसको हेडलाइनले के राखिदियो भन्दाखेरि ए यो त एआई रहेछ भन्ने भयो। सो के छ र एआई हो त?
होइन, फोटो जेसुकै होस्, भिडियो वास्तविक हो, सुस्तामा आएकै हो, त्यो फ्याक्ट चेक त्यसले गरोस् नगरोस्, टेकपानाले गरोस्, फ्याक्ट चेकले गर्नु छोड्नुहोस्। अब यहाँ सांसदहरूको
होइन, जनतामा गलत मेसेज त गयो नि त।
होइन, त्यही त गलत हो।
हर्क साम्पाङले त्यही सेयर गरेर चाहिँ लेखे होइन, सेनालाई पठाउ भन्दा मान्दैनौ, हेर यस्तो भइरहेछ भने सङ्घीय संसदमा पनि उनी बोले। अनि त्यहाँबाट गएर के भन्छ उसले त्यो लेख्थ्यो, तलबाट कमेन्ट ल हर्के हेर त एआई हेरेर बोल्दो रहेछ।
होइन, त्यो एआई नै होइन, त्यो वास्तवमा टेकपाना या फ्याक्ट चेक यिनीहरू सबैले गलत कुरा फैलाइरहेछन्, जहर घोलिरहेछन्,
न्यारेटिभ सेट गर्ने काम गरिरहेका छन् क्या। जस्तो उनीहरूको तपाईँको इनिसियल जुन टाइटल छ त्यसले न्यारेटिभ त सेट गरिदियो होइन, एआई निर्मित फोटो भन्यो, तर मान्छेले अब फुल कन्टेन्ट हेरेनन्, त्यो भिडियो पनि एआई होला भन्ने कतिमा पर्सेप्सन गइहाल्छ, उसले क्लिकै गर्दैन।
गरिदियो, सही भनेपछि मान्छेलाई भ्रम पार्ने एउटा हद हुन्छ। फेरि यी त जर्मनको पिआर होल्डर हुन् क्यारे, यिनीहरूलाई देशको के माया, राष्ट्रको के माया, सीमाको के माया, यिनीहरूलाई थाहा नभएर हो सर। सब कुरा थाहा छ यिनीहरूलाई। सबभन्दा पहिला सोसियल मिडिया हेर्ने यिनीहरू नै हुन्, तर जनतालाई भ्रम पार्ने न बोल्न जान्दछन्, न चेतना छ, न केही छ। हुन त डिप स्टेटले खोजेको संसद पनि यस्तै रहेछ, सांसद पनि यस्तै रहेछन्, अनि हाम्रो राज्य संयन्त्र पनि यस्तै रहेछ। गामार टाइपका सी ग्रेडका मान्छेहरूलाई सत्तामा लगिदिने, खल्लीबल्लीहरूलाई कुदाउने। अब त्यस कारणले गर्दाखेरि अब यसो हेर्दाखेरि मल्टिपल अर्ग्यान फेलियरमा राष्ट्र जान सक्ने हुनाले एउटा सार्थक जनपक्षीय हस्तक्षेप अथवा जनविद्रोह नहुने हो भने देश बच्न मुस्किल छ, किनभने देशको अस्तित्व माथि नै ग्रहण लागेको अहिले अनुभूति भइरहेको छ यो सरकारको कारण।
अब भनेर के गर्ने त? अब यहाँ मैले सजग र सचेत गराउँदा नमान्ने र नसुन्ने भएकोले आज मेरो देशको प्रधानमन्त्रीलाई भारतीयले गधे भनेर गाली गरिरहेछन्, कुन दिन कुत्ते भनेर गाली गर्छन् कि भन्ने पिर लागिरहेछ भनेर हर्क साम्पाङले लेखे।
अर्को साम्पाङज्यूले
अर्को एकजना सांसदले के लेख्नु भएछ भने खुस्किन लागेपछि यस्तै हो बोल्ने भनेका छन्।
ज्वालाले लेखे, ज्वालाजीले, होइन ठिक छ।
अब मेरो मित्र पनि हुनुहुन्छ, उहाँको नाम किन लिनु होइन, खुस्किन लागेपछि भनेपछि अब हर्क साम्पाङ खुस्किन लागेको छन् हेर्नुहोस्।
होइन, भारतीयले भनिरहेछन् त, गधै भनिरहेछन्, अपमान गरिरहेछन्, बिहारी भाइ भनिरहेछन्, तेली शाह भनिरहेछन्, सब कुरो त भनिरहेछन् उनीहरूले, हाम्रै मान्छे भनिरहेछन् होइन। त्यस कारणले यसै त नेपालमा 83,000 मान्छे कुत्तेको दाना खाएर बस्छन् रे दूतावासमा, नारायणमान बिजुक्सेले भन्दै हुनुहुन्थ्यो पहिल्यै। अब अहिले त झन् बढे होलान्, अहिले त खुल्लम खुल्ला के सर। पहिला चाहिँ मान्छे लाज मान्थे, जस्तो सीमा मिचिएको कुरामा जवाफ दिन ओहो लाज गालले, ओहो हाम्रो गल्ती हो कि भन्थे। अहिले त खुल्लम खुल्ला भारतको चाकरी, नेपालले भारतको सीमा मिच्यायो भनेर खुल्लम खुल्ला भनिदिने, बोलिदिने, राष्ट्रियताको विषयमा एक मिनट पनि नसोचिकन देशद्रोही जहर ओकलले भनेपछि देश कहाँ जाँदैछ, कुन ओरिएन्टेसनमा छ, कस्ता मान्छेलाई सांसद बनाइयो, कसरी यिनीहरू आए, यिनीहरूको उदय कहाँ भयो, यिनीहरू हिजोसम्म कहाँ थिए, यिनीहरूको अभिष्ट के हो, यिनीहरूको अल्टिमेट गोल के हो, लक्ष्य हुन्छ नि। राजनीतिमा तपाईँ किन लाग्नुभयो अथवा तपाईँ पत्रकारितामा किन लाग्नुभयो, केही न केही यसको
भनेपछि प्रधानमन्त्री चाहिँ आफूले बोलेको कुरामा अडिग रहेछन् है, किनभने परराष्ट्र मन्त्रीले प्रधानमन्त्रीको जवाफ दिनुभयो, त्यो जवाफ दिँदा पनि सङ्घीय संसदको रेकर्डबाट प्रधानमन्त्रीले बोलेको कुरा हटाउँ भनेर उहाँले माग राख्नु भएन, कुनै रासोपाका सांसदहरू पनि माग राखेनन्।
भएन, राखेन।
हर्क साम्पाङले त अझ चिठी नै लेखेर रासोपालाई तपाईँहरूको धारणा के हो पनि भनेर सोधे। रवि लामिछानेले पनि यो विषयमा कुनै आफ्नो धारणा राख्नु भएन।
तपाईँलाई म भनिदिउँ
सुन्नु न, प्रधानमन्त्रीले पनि अहिलेसम्म माफी माग्नु भएको छैन। उहाँले हिजो अपी हिमालको सेयर गर्नुभयो, हिजै बेलुका वर्ल्ड कप सम्बन्धी पनि एउटा पोस्ट सेयर गर्नुभयो, अस्ति एउटा सचिव सम्बन्धी पोस्ट सेयर गर्नुभयो, तर काहीँ पनि मैले गल्ती बोलेँ भनेर माफी माग्नु भएको छैन र सङ्घीय संसदको रेकर्डबाट त्यो हटाम भन्नुभएको छैन। भनेपछि प्रधानमन्त्रीले जे बोले मैले एकदमै ठिक बोलेँ, त्यो राष्ट्रको विरुद्ध छैन भन्ने कुरा उहाँलाई थाहा रहेछ।
ल, त्यसमा त उहाँलाई दम्ब छ, गर्व छ, घमण्ड छ। प्रधानमन्त्री वर्ल्ड कपमा मेरो मनपर्ने टिम छैन, त्यसकारण मलाई हेर्न मन लागेन भने के भने भिडियो सेयर गरिरहेछन्। तपाईँले ठिकै भन्नुभयो। तपाईँलाई एउटा कुरो भन्छु, त्यो प्रधानमन्त्रीले विश्वराज आङदमले ठिकै भने हो, प्रधानमन्त्रीले नेपालले पनि भारतको धेरै ठाउँमा सीमा मिच्याएको छ भन्दा ढ्याप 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 गरेर समर्थन गरेर ताली ठोक्ने, थप्पडी बजाउनेहरू को को हुन्, तिनका प्रत्येक भिडियोलाई जुम गरेर राखेर त्यहाँ उपस्थित नभएकाहरूको पनि अभिव्यक्ति त्यही हो। फेरि त्यो दिन जो जो क्यान्टिनमा थिए, संसद बाहिर थिए, उपस्थित हुन सकेनन्, ती कसैले पनि तपाईँले मलाई एउटा रासोपाको सांसद देखाउनुहोस्, एउटा नेता देखाउनुहोस् जसले प्रधानमन्त्रीले राष्ट्रियताको विषयमा गलत बोले भन्छन्। अरू त अरू अमरेश कुमार सिंह अरू अरू कुरा बोलेर हिरो भइरहेछ नि, तपाईँले देख्नु भएको छ नि, घरि यो गरिब मारा बजेट भन्छ, घरि ठिकै कुरा गरे उसले।
बालनको विरोध गरिरहेछन्।
सुन्नु, घरि उसले तपाईँको यो सामुदायिक स्कुललाई कर लिने कुरा गलत छ भनिरहेछ, बालेनको लागि असीम शाहको बारेमा उसले अन्टसन्ट विरोध गरिरहेछ, ठिक छ, त्यो सबै रविको इसारामा। तर यही अमरेशले पनि एक ठाउँमा प्रधानमन्त्रीले नेपालले भारतको कैयौँ ठाउँमा सीमा मिच्यो भनेर राष्ट्रद्रोही कुरा गर्यो भनेर उसले किन भन्दैन? ऊ किन भन्दैन?
अनि उसको ऊ चाहिँ देशभक्त रे, फेरि सब कुरोमा विरोध छ यिनीहरूको, हेर्नुहोस् है। अनि त्यही प्रमोद नेउपानेले पनि म त भन्छु ढुक्क हुनुहोस्, देश त यसरी बन्दै बन्दैन भन्छन्। तर सीमाको विषयमा यिनीहरू किन रिजर्भ छन्, किन बालेनको यो अभिव्यक्ति गलत हो भनेर रवि भन्दैनन्, त्यो होल पङ्क्ति भन्दैन भन्ने बित्तिकै यिनीहरूको होल ओरिएन्टेसन भनेको भारत र अमेरिकाको चाकडी गर्ने, त्यो देशमा प्रतिकूल असर नहुने गरी बोल्ने, उनीहरूले जे गरे पनि सदर गर्ने, तर आन्तरिक लडाइँ लड्ने। मलाई त लाग्छ यो रवि लामिछाने त बालेन भन्दा नि घातक हुन सक्छन् सत्तामा आएको खण्डमा, यो सुदन गुरुङ झन् घातक हुन सक्छन्।
होइन, रविबाट चाहिँ यो आश थिएन क्या।
किनभने
रविले त यो गलत बोले है प्रधानमन्त्रीले, यो चाहिँ संसदको सङ्घीय संसदको रेकर्डबाट हटाउँ भन्नुपर्ने नि। रवि जतिको परिपक्व मान्छेले पनि यो दृढता नगरेको देख्दाखेरि चाहिँ
रविले यो सरकारलाई राजसभाको सरकार भन्छन् होइन, मलाई चाहिँ विश्वास छैन, उनले त्यही भन्दा रहेछन्। मेरो चाहिँ विश्वास के हो भने राजसभाका सांसदहरू चाहिँ अब बालेनको स्वतन्त्र क्याबिनेटमा, बालेन क्याबिनेटमा मन्त्रीको जागिर खान गएका भन्ने मेरो एसेसमेन्ट हो। तर ठिक छ, रविले अब हाम्रै पार्टीका वरिष्ठ नेता भनिदिएको छ, त्यही पत्याइदिउँ न एकछिनको लागि। यदि हो भने कि त रविले भन्नु पर्यो यो हाम्रो सरकार होइन, बालेन को छुट्टै स्वतन्त्र अस्तित्व छ, उनको क्याबिनेटमा हामी भाग लिन गएको हो, उनी हाम्रो पार्टी सदस्य छैनन्, हाम्रो हुइपुन्डा लाग्दैन भनेर कि त अविश्वासको प्रस्ताव राख्नु पर्यो, हामीले विश्वास गरेको प्रधानमन्त्री हाम्रो लाइन बाहिर गयो भन्नु पर्यो, कि त हाम्रो मान्छे हो भनेर सबै राजसभाका सांसदलाई क्याबिनेटबाट फिर्ता बोलाउनु पर्यो अथवा त्यसको विरोध गर्नु पर्यो। काहीँ केही विरोध छैन, खालि तपाईँको परराष्ट्र मन्त्री पनि रफू मास्टर भएको छ, अनि यो शिक्षा मन्त्री पनि रफू मास्टर भएको छ, अनि संसदको रेकर्डबाट हटाउने त के खबरदार हटाउला भनेको छ, सभामुख मुस्कान छाडेर बसिरहेछन् कुनै युवतीले बोल्दा, युवती सांसदले बोल्दा। तर यिनीहरूलाई देशको बारेमा फिट्टो चिन्ता छैन, नियमापत्ति छैन, सङ्कल्प प्रस्ताव पारित गर्दैनन्। र यो कुरोमा चाहिँ बालेन शाहको चट्टानी अडान देखिन्छ बा। उनी के कुरामा दृढ छन् भने नेपालले भारतको कैयौँ ठाउँमा सीमा मिचेको छ भन्ने कुरोमा अहिले यो फेरि एउटा भ्रम नरहोस्, यो बालेन शाहको मात्रै अडान होइन, यो होल राजसभाको अडान हो, होल रवि लामिछाने लगायत सांसदहरूको अडान हो, सबैको अडान हो। यी लाचार विवश सबै पाखण्डीहरूको एउटा जमात छ। होल राजसभाको एसेसमेन्ट, होल राजसभाको पर्सेप्सन के हो भने बालेन शाहले जे भने ठिक भने, नेपालले भारतको सीमा मिचेको छ, सुस्ताको पनि विरोध गर्नु हुँदैन, कालापानीको पनि सवालमा हामीले अडान लिनु हुँदैन भन्ने हुनाले सिङ्गो राजसभा पङ्क्ति नै प्रधानमन्त्रीले ठिकै भने नेपालले भारतको सीमा मिचेको हो भनेर नक्कली प्रमाण जुटाउन हिँडेको हुनाले कसैले यदि बालेन शाहभन्दा फरक सुदन गुरुङ वा स्वर्णिम वाग्ले वा रवि देख्छ भने त्यो त्यसको दृष्टिभ्रम हो, त्यो त्यसको आँखामा फुलो परेको छ र यिनीहरू एउटै ड्याङका मुला हुन्, यिनीहरूको कार्यशैली मात्रै फरक हो, सत्ता नपाउनुको कुण्ठा मात्रै हो, एउटै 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 लक्ष्य, एउटै उद्देश्य, त्यो उद्देश्य भनेको नेपाललाई कमजोर बनाउने, विघटन गर्ने हो, कार्यशैली मात्रै फरक हो यिनीहरूको।
होइन, अब त्यो बिचरा आफ्नो जग्गा खोज्न आइरहेको छ एसएसबी, अनि त्यो मिचेको जग्गा त फिर्ता दिए हुँदैन त अनि भने के।
अब यिनीहरूले त्यही भनिरहेछन्, नेपालले आफ्नो भूभाग गुमाउनु पर्ला भन्ने पीडामा छ। एक त तपाईँको 80,000 हेक्टर जमिन अतिक्रमण गरिसकेका छ, अब हाम्रो बोर्डर उसले अतिक्रमण गरिसकेका छ, जङ्गे पिलर उखालिसकेका छ भन्ने बित्तिकै अब यसरी पनि कुरा गरेर हुन्छ। अब नर्वेको विदेश मन्त्रीको टङ स्लिप हुँदा हामीले ग्रिनल्यान्ड डेनमार्कको कब्जा गऱ्यौँ, त्यसभन्दा त्यो भूभाग गुमाएको एउटा
त्यो मात्रै नर्वे किन जानु र सर, यहीँ थाइल्यान्डमा जाउँ न। थाइल्यान्डमा त्यही थाक्सिन सिनावात्राको छोरी होइन त, छोरी हो क्या अरे, उनले चाहिँ कम्बोडियाको उसलाई हुनसेनलाई हो क्या अरे फोनमा कुरा गर्दाखेरि अङ्कल भनिन् क्या।
हो प्रधानमन्त्री
अङ्कल भनिन् भन्ने शब्दले गर्दाखेरि उनले प्रधानमन्त्री पदबाट राजीनामा दिनु पर्यो सर।
कस्तो इथिकल छ हो।
किनभने उनीहरूको बोर्डर इस्यु थियो, त्यो बोर्डर इस्यु भएको कारणले गर्दाखेरि फोनमा गर्दाखेरि चाहिँ पारिवारिक सम्बन्ध अब किन उनीहरू त समकालीन रहेछन् थाक्सिन सिनावात्रा र हुनसेन होइन, अनि अङ्कल भनिन् भन्दाखेरि उनले पदबाट राजीनामा दिनु पर्यो सर।
अनि हामी कहाँ त राष्ट्रियता कसैलाई दुख्दै दुख्दैन।
हामी कहाँ त के छ र भने जे छ चिल छ। उहाँ अपी हिमालमा स्टेडियम बनाइसकेका छन्, अपी हिमालमा स्टेडियम बनाएको छ नि, थाहा पाउनुभयो?
अब यहाँ हेर्नु अपी हिमाल र
यहाँ एआईबाट स्टेडियम बनाएको छन् कि। हिजो प्रधानमन्त्रीले अपी हिमालको यसरी पोस्ट सेयर गर्नुभएको थियो, दार्चुला अपी हिमाल बेस क्याम्प दार्चुला भनेर।
अच्छा
केटाहरूले अब स्टेडियमै हानिसक्यो, अब एनपिएलले चाहिँ गर्ने होला।
त्यही होला, त्यही होला। होइन, तपाईँको देश दुख्ने होइन, हर्क साम्पाङलाई, नेकपा एमालेका सांसदलाई, प्रतिपक्षी सांसदलाई सत्तारूढ देश भन्ने मतलबै छैन। देश भाँडमा जाओस्, देश विघटन होस्, जेसुकै होस्, यो त अमेरिकन नेसनल फ्रिडम पार्टीको नेपाल च्याप्टर हो। त्यस कारणले गर्दाखेरि रासपा होल यो पार्टी, यिनका सांसद, यसको जुन खालको दृष्टिकोण छ त्यो नेपाल विरोधी छ, नेपाललाई विघटन गराउनेमा, नेपाललाई ध्वस्त पार्नेमा छ। त्यसकारण रासोपा मुक्त, रवि मुक्त, बालेन मुक्त नेपाल बनाऊ पहिला, त्यसपछि हामी छलफल गर्दै जाउँला।
हस्, thank you.
Thank you so much.